भएको छ संस्कृति। म डाँफे मजुरको बारेमा एउटा गीत सुनाउँछु छोटो। मधेसैको डाँफे चरा पुग्यो हिमाल। डाँफे भनेको है मधेसको। मधेसको मजुर चरा पुग्यो हिमाल। डाँफे चरी बयनै सुनि पुग्यो हिमाल। तिम्रो घर कहाँ हो, नाम के हो, के कामले आएको है, के कामले आएको। मेरो घर मधेस, नामै मजुर, तिम्रो नाम सुनि आएको, डाँफु नाम सुनि आएको। हिउँ चलेको धोरै धोर रामै चालौला, मजुर रामै भालौला। डाँफेले है हिउँचलीतिर बसाल्न कोसिस गर्यो राम्रो देखेर। रग बग प्वाकै देखि दिलै बस्यो नि, मजुर दिलै बस्यो नि। धागा तरे सिरैदेखि दिलै बस्यो नि, डाँफु दिलै बस्यो नि। निगालीको लट्ठी टेकी झरौँ ओराली, डाँफु झरौँ ओराली। ऐस्यालुको छारी मुनि फुतफुती खेलौला, डाँफु फुतफुती खेलौला। यो लामो छ है, छोटो। उसले मजुरले बाटो देखाएको, ऐस्यालु मुनि खेलौँला जाउँ तलतिर झरौँ भनेर निगालीको लट्ठी टेकेर झर्ने रे है। उठ्न गाह्रो भएछ बिस्तारै आउनलाई। यस्तो खालको यो कथावस्तु, यसको ऊ बन्छ, यसको साहित्य, यसको गीतको भाका, नाचको भाषा, गीतको भाषा, यही सम्बन्धी क्षमता भएका मान्छेहरूसँग प्रशस्त छ। अहिले के भइदियो भने प्रोफेसनल कलाकारहरूले गर्दा यस्ताहरू ओझ्याल पनि पर्दैछन्। अर्को कुरा, खेमजीले समुदाय सक्रिय हुनुपर्छ भनेको कुरामा म अलिकति फरक कुरा, राज्य सचेत हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। किनभने सङ्घीय शासन व्यवस्थामा स्थानीय सरकारले गाउँघरमा देखिराखेका यस्ता संस्कृतिलाई विशेष नीति बनाएर सम्वर्धन संरक्षण नगर्ने हो भने आजको मिति यो 76 सालको वैशाख हाम्रो एउटा उहिले उहिले भन्थे रे भन्ने जस्तो नहोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।